हामी सधैँ रोइरहने, एसईई परीक्षा आउँछ, बच्चा फेल भयो भनेर रोइरहेछ। अहिले 12 को परीक्षा आयो, बच्चा असफल भयो भनेर रोइरहेका छौँ। यही मुद्दा निरन्तर सधैँ रहिरहन्छ। केमा कमजोरी भयो? कमजोरी केमा भयो? हामीले खोज्नु पर्दैन। कमजोरी हाम्रो प्रक्रियामा कमजोरी भयो, अध्ययन प्रक्रियामा कमजोरी भयो नि। 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष त्यही प्रक्रियामा मुलुक जान्छ, त्यही टेक्निकमा विद्यार्थी पढ्छ। प्रक्रियामा गल्ती भयो, परीक्षामा गल्ती भयो, रिजल्टमा कम्ती भयो, मूल्याङ्कन प्रक्रियामा गल्ती भयो भने परिवर्तन गर्न पर्दैन। हामीले अब यसको बारेमा छलफल गर्न पर्दैन। त्यसकारण म सरकारलाई, दुई तिहाईको सरकारलाई, ठुला पार्टी मिलेर बनेको सरकारलाई यी मैले अगाडि उठाएका कुराहरूको जवाब अब यो सदनमा नउठ्ने प्रक्रिया सुरु गर्नका निम्ति आग्रह गर्न चाहन्छु। माननीय सभामुख महोदय, हामीले नेपालमा जनताको अधिकार, स्वतन्त्रता, न्याय र अवसर र सुरक्षाका निम्ति लामो आन्दोलन गऱ्यौँ। धेरै साथीहरूले ज्यान गुमाए, अपाङ्ग भए, आफ्नो जीवन दिए। तर हामीले 34 वर्ष बहुदलीय व्यवस्था ल्याएको अवस्थामा पनि सदनभित्र पनि सदन बाहिर पनि तमाम प्रश्न उठे। तर राज्यले वा नेतृत्वले यो कुरा बुझ्नुपर्ने आवश्यकता रहेछ कि आज सदनमा, आज सडकमा यो विषय उठ्छ, त्यसको समाधान हामीले पहिले नै गर्नुपर्छ। जबसम्म यो दृष्टिकोणले हामीलाई मुलुकलाई हेर्दैनौँ तबसम्म हामीले धेरै अगाडि बढ्न सक्दैनौँ भन्ने जस्तो भाष्य अहिले निर्माण भइरहेको छ। सभामुख महोदय, समाजमा धेरै कुराहरू छन्, धेरै समस्याहरू छन्, धेरै प्रश्नहरू उठेका छन्। तथापि मैले अहिले समाजमा केही उठेका, केही आवश्यक र सरकारले गरिहाल्नुपर्ने कुराहरू मैले यहाँ उठाउन चाहेको छु। सम्माननीय सभामुख महोदय, जनताले बाँच्न पाउने अधिकार कसले रक्षा गर्ने हो, कसले संरक्षण गर्ने हो र यसको ग्यारेन्टी कसले दिने हो? अवश्य पनि सरकारले दिने हो। आज यो प्राविधिक युगमा मानिसका धेरै कृत्रिम अङ्गहरू बनेका छन्, मानिसका धेरै अङ्गहरू प्रयोगविहीन बनेका छन्। यो अवस्थामा हामीले सुन्यौँ कि काठमाडौँको नजिक किर्तिपुरको मेयर, जसले मेयर राजकुमार नकर्मीले किडनी नपाएको कारणले गर्दा, ट्रान्सप्लान्ट गर्न नपाएको कारणले उहाँको मृत्यु भएको छ। योभन्दा विडम्बना के हुन्छ? दोस्रो, नेपालको ऐना सङ्गीत क्षेत्रको फादर गुरुदेव कामतले औषधि उपचार गर्न नपाएर, खर्च नभएर उहाँले ज्यान गुमाउनु परेको छ। म दुवै व्यक्तिहरूप्रति यो सदनमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। यो सहल हामीले पहिले गर्नु पर्दैन। आज विषादी खानाले, रासायनिक मलहरूका कारणले गर्दा कति मानिसहरूले अनाहक ज्यान गुमाउनु परेको छ। किडनीको समस्या आयो। यो समस्यालाई सल्भ गर्ने हामीसित बाटोहरू छन् नि। हामीले उमेर निश्चित गरौँ, जसले किडनी दान गर्न चाहन्छ उमेर निश्चित गरौँ। त्यो उमेर बापत हामीले किडनी लिने र दिनेहरूको बिचमा सहमति बनाऊ। प्रमुख जिल्ला अधिकारीको रोहबरमा यसलाई गरायो भने कति मानिसहरूको ज्यान बचाउन सकिन्छ, मानिसको जीवनका अङ्गहरू कति उपयोगी हुन्छन्। त्यसकारण यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। शासकहरूले, नेतृत्वले होइन भने आज हामी किर्तिपुर देखेनौँ, किर्तिपुरको मेयरको समस्या बुझेनौँ, देशको ठुलो सङ्गीतकारको समस्या बुझेनौँ भने हामीले नेपाली जनताको समस्या कसरी बुझ्छौँ? यो प्रश्न आज हामीसित छ। त्यसकारण राज्यले यसको सोचोस्, यो कुरा मैले राख्न चाहेँ। सभामुख महोदय, रोग आउनुभन्दा पहिले हामीले निवारण गर्ने कि रोग लागिसकेपछि हस्पिटल खोज्ने, औषधि खोज्ने, डाक्टर खोज्ने, यो महत्त्वपूर्ण प्रश्न हो आज हाम्रो समाजमा। रोग आउनुभन्दा पहिले हामीले रोक्ने हामीसित उपायहरू छन्। हामीलाई लाखौँ वर्ष पहिलेबाट आएको आयुर्वेदिक प्रणाली छ हामीलाई, लाखौँ वर्ष अगाडिबाट आएको योग शिक्षा छ हामीलाई, लाखौँ वर्ष अगाडिबाट सुरु भएको खेलकुद छैन हामीसँग, जसले रोगलाई रोक्न सक्छ, रोग लाग्ने कुरालाई रोक्न सक्छ। हामीले विद्यालयमा होस्, स्कुलबाट हामीले पालिकामा होस्, हामी सक्दैनौँ भने योग शिक्षकको दरबन्दी बढाउँ, खेलकुदको दरबन्दी बढाउँ, आयुर्वेदिकको दरबन्दी गराउँ। यत्रो हिमाल भएको देश, जडीबुटी भएको देशमा हामीले आफ्नो सम्पत्तिको सदुपयोग नगर्ने र हामीले रोग पालेर बस्नुपर्ने र सदनमा यही कुरा जीवन्त उठाइरहनु पर्ने, समाधान गर्ने हो। त्यसकारण यो कुरालाई हामीले मनन गरौँ, यसले हामीलाई केही समाधान दिन्छ, यस कुरालाई हामीले बुझौँ भन्ने कुरा म सुझावको निम्ति राख्न चाहन्छु। सभामुख महोदय, हामी सधैँ रोइरहने, एसईई परीक्षा आउँछ, बच्चा फेल भयो भनेर रोइरहेछ, अहिले 12 को परीक्षा आयो, बच्चा असफल भयो भनेर रोइरहेका छौँ। यही मुद्दा निरन्तर सधैँ रहिरहन्छ। केमा कमजोरी भयो? कमजोरी केमा भयो हामीले खोज्नु पर्दैन। कमजोरी हाम्रो प्रक्रियामा कमजोरी भयो, अध्ययन प्रक्रियामा कमजोरी भयो नि। 20औं वर्ष, 30औं वर्ष, 40औं वर्ष त्यही प्रक्रियामा मुलुक जान्छ, त्यही टेक्निकमा विद्यार्थी पढ्छ। प्रक्रियामा गल्ती भयो, परीक्षामा गल्ती भयो, रिजल्टमा कम्ती भयो, मूल्याङ्कन प्रक्रियामा गल्ती भयो भने परिवर्तन गर्न पर्दैन हामीले, अब यसको बारेमा छलफल गर्न पर्दैन। त्यसकारण म सरकारलाई, दुई तिहाईको सरकारलाई, ठुला पार्टी मिलेर बनेको सरकारलाई यी मैले अगाडि उठाएका कुराहरूको जवाब अब यो सदनमा नउठ्ने प्रक्रिया सुरु गर्नका निम्ति आग्रह गर्न चाहन्छु। सभामुख महोदय, मैले विपदलाई कहिले आउँछ भन्दा हामीले पर्खँदै शोक सभा मनाउने कि विपदलाई हामीले रोक्ने, यो सबैभन्दा महत्त्वपूर्ण कुरा छ। धेरै टाढा हामीले देख्दैनौँ, पहाडमा जनताहरू कति अप्ठ्यारोमा बसेका छन् हामीले देखेनौँ, ल भइहाल्यो। किनभने हामीले गाउँमा जन्मेर गाउँमा हुर्केर गाउँको राजनीति गरेर पनि हामी गाउँ भुल्यौँ, ल यसलाई पनि क्षमा भयो। तर संसद भवनको अगाडि बनाइएको गगनचुम्बे भवन, दिल्ली बजारको सानो बस्तीको वरिपरि बनाइएका गगनचुम्बे भवन र काठमाडौँको पुरानो बस पार्कमा बनाइएका गगनचुम्बे भवनहरू यदि यहाँ विपद आयो र तिनी भत्के भने वरिपरिका लाखौँ जनताहरूको के हालत हुन्छ? कसले बनाउन दियो? कसरी बनाइयो? ती जनताको सुरक्षा किन हेरिएन? यो पनि कुनै तरिका हो? अहिलेको सरकारले कसले गर्यो? जनतालाई यो जोखिममा कसले राख्यो? साना घरहरू, साना व्यक्तिहरूको आवाज किन सुनिएन? त्यसले नक्सा पास गरेको छ कि छैन? त्यसले घुस खाएर गर्यो कि? कुन कर्मचारी त्यसलाई दियो स्वीकृत, कुन जनप्रतिनिधिले दियो, यसको बारेमा छानबिन गरेर जवाब दिनुपर्छ अहिले सरकारले। तब पो मान्छेमा आशा जाग्छ, होइन भने मानिसको के विनाश हुन्छ, कति विनाश हुन्छ। यही अगाडि संसद भवन अगाडि गगनचुम्बे घर र साना साना घरहरूमा थिचिँदा के हालत हुन्छ? यति पनि आकलन गर्न सकेनौँ भने मुलुकको आकलन हामीले कहाँबाट गर्न सक्छौँ? सधैँ अरूका कुरा गरेको छ, सधैँ आरोपका कुरा गरेको छ। नेपालमा नेपाल कसरी बनाउने, नेपालीको सुरक्षा कसरी गराउने, नेपालको शिक्षा नीति राम्रो कसरी गराउने, हामीले छलफल गर्न पर्दैन हाम्रो सदनमा? यही जिम्मेवारी दिएको होइन हामीलाई नेपाली जनताले? तसर्थ हामी कतै डिरेल भयौँ कि? अहिले आएर पैसा उठाउने कि नउठाउने भन्ने कुरामा डिबेट गर्ने हो भने विद्युत बाल्यो, पैसा तिर्न पर्छ कि पर्दैन भन्ने डिबेट गर्ने हो। सरकारका निकायहरू छन्, ती निकायहरूले उठाउने, उठाएन भने किन उठाएन भनेर मोनिटरिङ गर्ने, त्यसका निम्ति कारवाही गर्ने। हाम्रो जीवनचर्या, पार्लियामेन्टको जीवनचर्या पनि अनप्रोडक्टिभ, नचाहिने काममा गयो। जस बेला हामीले अरू कुरा गर्नु पर्थ्यो, मुलुकलाई कसरी प्रतिस्पर्धी बनाउने, विश्वको सामुन्ने कसरी प्रतिस्पर्धी बनाउने, कसरी अगाडि बढाउने भन्ने कुरा हामीले गर्नु पर्थ्यो। त्यहाँबाट पनि हामी चुकेको मैले महसुस गरेको छु। सम्मानीय सभामुख महोदय, घरविहीन व्यक्तिहरू हुन्छ जसको अहिलेसम्म बसोबासको व्यवस्था छैन, तिनीहरूलाई, उहाँहरूलाई हामीले सुकुम्बासी भनेका छौँ। नदीको किनारमा सुकुम्बासी, जहाँ जोखिम छ नदीको किनारमा सुकुम्बासी, पहिरो जाने ठाउँमा सुकुम्बासी। सधैँ हामी सुकुम्बासीको नारा लाउने, निर्वाचनमा जाने, हामी तिमीलाई लाल पूर्जा दिन्छौँ भनेर भन्ने, भाषण गर्ने, भोट ल्याउने, तर सुकुम्बासी त्यहीको त्यही रहने। त्यसमा पनि सुकुम्बासीको भन्दा हुकुमबासीको बोलबा लाउने, तिनलाई हामीले राजनीतिक पार्टीको रसिद थपाउने। यो तरिकाले मुलुक चल्छ? यो तरिकाले व्यथितिको अन्त हुन्छ? यो तरिकाले सुकुम्बासीको अन्त हुन्छ? अब हामी को सुकुम्बासी हो को होइन, हामीले तिनीहरूको लागि वा उहाँहरूको लागि हामी सानो सहर बनाउन सक्दैनौँ। हामीसित जग्गा छ, हामीसित जमिन छ, हामीसित इच्छा शक्ति छ, हामी लडेर आएका मानिस, मुलुक बनाउँछौँ भनेर आएको मानिस, 5 वर्षमा फेरि जनतासित प्रतिबद्धता व्यक्त गर्न जाने हामी जनप्रतिनिधि, हामीले बनाएको सरकार, हामीले सानो सहर बनाउन सक्दैनौँ। तिम्रो यो जग्गा हो, तिम्रो यो स्कुल हो, तिम्रो यो सडक हो, तिम्रो यो हस्पिटल हो। अब नेपालमा सुकुम्बासी रहन्न। अब पहिरोले पुरिएर नदी किनारामा बगिएर नेपाली जनताहरू मर्ने छैनन्। यो तिम्रो लागि बनाउने सहर हो भन्न सकिँदैन। यति पनि इच्छा शक्ति छैन, यति पनि हामीले प्रतिबद्धता व्यक्त गर्न सक्दैनौँ, यति पनि हामीले गरेर गराउन सक्दैनौँ भने मुलुक हामीले कसरी अगाडि बढाउन सक्छौँ? आज त्यस्तै अवस्था छ। एकातिर बच्चाहरू पढ्न गइरहेको छ +2 गरेर, अर्कोतिर अरबियन कन्ट्रीतिर मानिसहरू लागिरहेको छ। म अस्ति पर्वतको कार्यक्रममा गएको थिएँ, पर्वतका साथीहरूले भन्नुभयो, दाजु भन्नुभयो, हजुर आजको दिनमा हाम्रो पर्वतको युवाहरू 70देखि 80 लाख तिरेर अमेरिका जाने पैदल यात्रा छन्। कतिजना बाँच्ने हुन्, कतिजना थुनिने हुन्। आज अरब गएछन्, थुनिएको छु भनेको छ बिहान। हामी थुनिएका छौँ, हामीले कुटाइ खाएका छौँ, यस्तो समाचार आउँछ। यसलाई हामीले कुनै कानुन बनाएर वा कडा निर्देशन दिएर एयरपोर्टबाट एक ठाउँ जाने भनेर अन्त ठाउँ लगेको छ कि सिमानाबाट लगेको छ कि, यसलाई हामीले रोक्न पर्दैन। हामीले गरेनौँ भने अब कसले गर्ने, कसको मुख ताक्ने? यस्ता कुराहरूमा पनि हामी संवेदनशील हुनुपर्छ। हामी संवेदनशील भएनौँ भने मुलुक बन्दैन है। सधैँ गुनासो गर्ने, हामीले जनताको गुनासो गर्ने, आफै गुनासो गर्ने, पाएको अवसर पाउँदाखेरि मुलुकका निम्ति गर्ने कि नगर्ने। त्यसकारण यो समस्या हामीले बुझेका छौँ। मैले यहाँ भन्न चाहेँ, हामी 140 जना डाक्टरहरू पठायौँ, प्रत्येक गाउँपालिकामा हस्पिटलमा पठायौँ। ती डाक्टरहरूले एमडी गरे, एमबिबिएस पठाएका थियौँ, एमडी गरे। एमडी गरेपछि त्यहाँ ठाउँ भएन, ठाउँ नभएपछि उनले ठाउँ खोजे। ठाउँ खोज्दाखेरि 40 जना जति ठाउँ नपाएर विदेश गए। अब 110 जना छन्। सबै सरकारलाई भन्यो, सामान्य प्रशासनलाई भन्यो, अर्थलाई भन्यो, केही मतलबै छैन। यहाँ मोहनजी हुनुहुन्छ, उहाँमा एउटा इच्छा शक्ति मैले गर्छु भन्ने थियो, लौ न मोहनजी गरौँ भन्दा गर्न थाल्नु भएको थियो। फेरि उहाँको पद सिद्धियो। न लामो समयसम्म कसैले मन्त्री भएर गर्न पाउँछ, पद सिद्धियो। अब आउनेले के गर्ने त भन्दा गर्दा पनि गर्दैन, भने के हो गर्ने? त्यसकारण हामीले यस्ता कुराहरूमा हामीले सोचौँ त एकचोटि, समस्या किन रहिराखिराख्ने हामीले?
समस्या जनाएर बिरामी बनाएर बिरामीमाथि राज्य गर्ने कि हामीले त्यसलाई तन्दुरुस्त गरेर हरेक प्रश्नहरूको जवाब दिएर हामीले मुलुकमाथि राज्य गर्ने, यस बारेमा सोचौँ। म यो सबैलाई भनेको, आज 34 वर्ष बहुदलीय व्यवस्था ल्याएको भयो। हामी कति वर्ष जेल बस्यौँ? म आफू पनि 5.5 वर्ष जेल बसेँ। कति कुटाइ खाएँ, कति गरियो, कति दुःख गरियो। यहाँ आफैलाई समस्या आफैभित्र भइसक्यो, आफ्नै पार्टीभित्र भइसक्यो, आफ्नो समाजभित्र भइसक्यो, आफ्नो राष्ट्रभित्र भइसक्यो। कसरी हामी बाँच्ने? त्यस कारणले हामीले केही निकास खोजौँ। अब यो संसदलाई कसरी अगाडि लिने, समस्या के हो यसरी हेरौँ न। समस्या के हो? किसानहरूका समस्या आए, किसानहरूका समस्या आए, खोजौँ न। आजसम्म किसानको अनुदान कसले खायो? आयोग गठन गरौँ। कुन बालामा कसले कति लियो? त्यसले खेती गरेको थियो थिएन, त्यसले पशुपालन गरेको थियो थिएन, कसले खायो किसानको अनुदान? त्यसलाई समातौँ न। जसले अवैधानिक तरिकाले दियो, तले जसले अवैधानिक तरिकाले खायो त्यसलाई ठेगान लाएर जनतालाई जवाब दिउँ न। यो नगरिकन मुलुक पर्दैन। त्यसकारण हामी हरेक प्रश्नको जवाब हामी जनतालाई दिन सक्नुपर्छ। हरेक जनताको भावनाको हामीले नेतृत्व गर्न सक्नुपर्छ। हरेक चुनौतीलाई हामीले सामना गर्न सक्नुपर्छ। यी तिनवटा कुरा हामीले गरेनौँ भने चाहे जोसुकै सरकार आओस्, चाहे जतिसुकैको सबैले सङ्ख्यामा बढोस्, त्यसको कुनै उत्तर दिँदैन। जहाँसम्म संविधानको कुरा हो, संविधानका कुरा आएका छन्, संविधानमा सिग्नेचर हामीले गरेका हौँ। वास्तविक यो संविधान राम्रो पनि छ, समावेशी छ, समानुपातिक छ, अवसर छ, न्याय छ, सबै कुरा छ। तर यसलाई अवसर र न्यायलाई सही रूपले प्रयोग गरिएन भने के हुन्छ? के हुन्छ? यसलाई हामी छलफल गरौँ। यो प्रतिगमनतिर अब मुलुक जाँदैन है, अग्रगमनै जाने हो। तर अग्रगमन जाँदा चल्न सक्ने हुन पर्यो नि। अहिले हामी कथ्य र कसको सरकार पनि हुन्छ, जो सरकार बने पनि 5 वर्ष चल्ने हुन पर्यो, 5 वर्ष मन्त्री हुन पर्यो, नत्र भने मुलुक अगाडि बढ्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
त्यसकारण हामी छलफल गरौँ। एकचोटि यो मुलुकको मेरा जनता हुन्, यसमा केन्द्रित भएर हामीले छलफल गरौँ त यो मुलुक बन्छ। यो मेरो रसिद हो, म अहिले सरकारमा छु, सरकारमा जाने बेलामा सबै मिल्ने, हर्दा दिने फेरि त्यही दुश्मनी हुने। यो प्रवृत्तिले, यो कल्चरले यो मुलुक अगाडि बढ्न सक्दैन। धन्यवाद। जय नेपाल।